त्यही माथि दुई तिनवटा दोकानतिर सम्झाइकन आएको छौँ होइन। तपाईँहरू पनि अब तपाईँहरूको दोकानमा बिक्री हुन्छ प्लास्टिकहरू, त्यो प्लास्टिक तपाईँले डस्टबिनमा हाल्नुहोस्। तपाईँले अहिलेसम्म जलाउनु हुँदै होला, त्यो अब कृपया गरेर नजलाउनु होला, किनकि तपाईँहरूले त्यो प्लास्टिक जलाएर एयर पल्युसन हुँदैछ होइन, कतै न कतैबाट ड्यामेज भइरहेको छ। त्यही तपाईँहरूले यो प्लास्टिक हुन्छ, तपाईँले त्यो डस्टबिन हुन्छ तपाईँको घरमा, त्यो डस्टबिनमा हाल्नुहोस्।
बोतलभित्र चाहिँ प्लास्टिक हाल्ने कार्य गऱ्यौँ। यसको हाम्रो चाहिँ मेन इन्टेन्सन चाहिँ के हो भन्दाखेरि आजको दिनमा यो प्लास्टिक एक त यो डिकम्पोज हुँदैन, यसले चाहिँ अब ल्यान्डस्लाइड आउनुको वान अफ the reason पनि यो हो प्लास्टिक। अनि त्यहाँबाट यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ल्यान्डको जुन सोइलहरू हुन्छ, फर्टिलिटी अफ सोइल चाहिँ यसले चाहिँ खतम गरिदिन्छ। अनि फर्टिलिटी हुनु दिँदैन, फर्टाइल हुनु दिँदैन सोइलहरू। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ यो गर्दाखेरि चाहिँ के हुन्छ, बोतलभित्र चाहिँ प्लास्टिक हाल्यो भने चाहिँ के हुन्छ।
नमस्ते दर्शकवृन्द, जय गोर्खा। स्वागत गर्दछु तपाईँहरूलाई हाम्रो अफिसियल गोर्खा स्वाभिमान पेजमा। आज चाहिँ हामीले यहाँनिर खोप्रेलको चाहिँ माथि उयसमा चाहिँ बसन्त दाजुको होमस्टेको पछि चाहिँ यो हाम्रो एउटा झरना पनि छ है। हाम्रो एउटा एकदम प्रख्यात, अहिले चाहिँ पानी नभएको कारणले गर्दाखेरि चाहिँ है, अहिले अब मोटामोटी आकाशको पानी पनि सुक्यो होइन, पर्नु छोड्यो, त्यही भएर झरना पनि सानो भएको छ होइन। र पनि यो चाहिँ अब यो जग्गा चाहिँ एउटा खोप्रेल टुरिज्मको चाहिँ होइन मुटु नै मान्न सकिन्छ यो जग्गालाई। एकदम राम्रो प्लेस छ, सबै कुरो छ यहाँ होइन। उकालो डाँडा काँडा यहीँनिर माथि तपाईँहरूको मन्जा खोला र रन्जा खोला भन्ने चाहिँ टक्कै भेट हुन्छ होइन, यहीँ हो त्यो पनि। तपाईँहरू कुनै दिन आएर भिजिट गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो तपाईँहरूलाई भ्यू देखाएको। यो चाहिँ तपाईँले देखिराख्नु भएको चाहिँ यो चाहिँ खोप्रेलमा चाहिँ अब कसरी चाहिँ हामी जिरो प्लास्टिक होइन, जिरो प्लास्टिक त भन्नु सक्दैन, अब 99.9% हुन्छ होइन, अब त्यत्तिको चाहिँ हामी गर्नु सक्छौँ भन्ने अभियान चलाइरहेछौँ है। तपाईँहरूलाई यो पछिको पनि म देखाउँदै जानेछु। हामी यो प्लास्टिक थुपारेको छौँ है। अब तपाईँहरूलाई म देखाउँदै जान्छु कसरी चाहिँ प्लास्टिकलाई चाहिँ युज गर्नुपर्ने रे, हामी कसरी चाहिँ काममा लगाउन सक्छौँ यसलाई नजलाएर नफ्यालेर, त्यही कुरो चाहिँ हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ।
यो प्लास्टिक चाहिँ कसरी त्यो बोतलभित्र हालेर चाहिँ होइन फर्दर युज, जस्तै वालतिर, प्रोटेक्सन वालतिर इँटा या ढुङ्गाको बदली चाहिँ यो पनि युज गर्न सकिन्छ है। त्यसको लागि चाहिँ यहाँ साथीहरूले चाहिँ कसरी चाहिँ यो हाल्ने बोतलमा त्यो चाहिँ डेमो देखाइदिँदैछ, हेर्नुहोस्। बोतलमा चाहिँ कसरी हालिदिनु पर्ने लु दर्शकवृन्दलाई हल्का भनिदिनुहोस् त।
यो चाहिँ है बिर्को खोल्यो होइन, अनि बिर्को खोलेपछि चाहिँ यो चाहिँ अब मजाले मिलाउने। अब यो चाहिँ तपाईँहरूले खासमा धोएर मजाले होइन, अब यो भित्रको यो मैलाहरू सबै फ्यालेर चाहिँ धोएर मजाले सुकाएर हाल्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। र पनि अब तपाईँहरूको टाइम छैन भने होइन, अब मजाले यसरी निकाल्यो भित्रको मैला, निकालेर चाहिँ मजाले यसरी हाल्नुहोस्। यो चाहिँ हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अहिले अब संसारमा जुन चाहिँ बढ्दो पल्युसन है, अन्त यसले गर्दाखेरि चाहिँ अब धेरै अब यो चाहिँ जलायो भने पनि हाम्रो हावालाई, पर्यावरणलाई धेरै ड्यामेज पुर्याउने छ। ल्यान्डहरू भयो होइन, अब थुप्रै यस्तोमा चाहिँ धेरै क्षति।
यो बोतलमा चाहिँ प्लास्टिक हाल्नु हुँदैछ होइन, यसको रिजन चाहिँ के हो बताइदिनुहोस् न दर्शकवृन्दलाई।
हजुर, अब एक प्रकार त यो बोतल तपाईँको रिसाइकल हुन्छ होइन, अब बाहिर बेच्यो भने यसले रिसाइकल गरेर बनाउँछ फेरि यसलाई। यो प्लास्टिक तपाईँको फेरि यो तपाईँको सडिँदैन, कुहिँदैन, यसलाई लाखौँ वर्षसम्म यो यत्तिकै हुन्छ, स्टिल रहन्छ यसलाई। यसलाई चाहिँ बरु तपाईँले जति सक्दो फ्याँक्नुभन्दा बरु बोतलमा चाहिँ पोको पारेर हालेको फाइदा देख्छु म चाहिँ। अब यसलाई यो प्लास्टिकलाई डढायो भने त अब तपाईँको एयर पल्युसन हुन्छ, अन्त यसले यत्तिकै फ्याल्यो भने ल्यान्डस्लाइडहरू हुन्छ। त्यही भएर अब उँधो उँधोतिर देख्नुभयो प्लेन हिल साइड, प्लेन साइडतिर डुबाउ त्यही भएर हुँदैछ यो चाहिँ हामीले गर्दाखेरि होइन। त्यही भएर हामीले गर्दाखेरि त्यस्तो हुँदैछ भने हामीले नै यसलाई सुरक्षित पनि गर्न सक्नुपर्छ। अब नेचरलाई चाहिँ हामीले जोगाउनु पर्यो,
माया गर्नु पर्यो।
र हाम्रो गाउँका केही युवाहरूले होइन यस्तो सेभ नेचर स्लोगन लिएर चाहिँ सफा गर्ने काम गरिरहेको छ। र हाम्रो गाउँको एक युवा, सचेत युवासँग पनि एक दुई शब्द बात गर्नेछौँ। र भाइ, तपाईँहरूले चाहिँ यो जे गर्नुहुँदैछ, प्लास्टिक बोतलमा हाल्ने काम गर्नुहुँदैछ, यो विषय लिएर चाहिँ एक दुई शब्द राखिदिनु।
र आज हामी चाहिँ गोर्खा स्वाभिमानको युवाहरू भएर चाहिँ हैन यो बोतलमा प्लास्टिक हालेर चाहिँ हामी यो अब यो प्लास्टिकले गर्दाखेरि चाहिँ हाम्रो प्रकृतिलाई चाहिँ धेरै नै नोक्सान भइरहेछ र त्यही नोक्सानलाई हामीले बचाउनुको लागि चाहिँ हामी यो प्लास्टिक बोतलको प्लास्टिकभित्र चाहिँ प्लास्टिक हालेर चाहिँ रोकथाम गर्ने कार्य गरिरहेका छौँ।
र हाम्रा गोर्खा स्वाभिमानका अर्का युवासँग पनि केही कुरा गर्नेछौँ। र भाइ, तपाईँले पनि यो विषयमा एक दुई शब्द राखिदिनुहोस् न।
नमस्ते, जय गोर्खा सबैलाई। अन्त साथीहरूले भनिहाल्यो होइन सबै कुराहरू। अन्त मूल उद्देश्य नै नेचरलाई सेभ गर्नु होइन, त्यही हो। अब सबै कुरा भनिहालेको छ, ठिकै छ, धन्यवाद।
देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँहरूले है, यो चाहिँ हामीले अघि जुन चाहिँ हामीले बोतलमा चाहिँ तपाईँहरूलाई प्लास्टिक हालेर देखायौँ होइन, अब त्यो चाहिँ हामी यो चाहिँ जग्गा जग्गामा चाहिँ राखिदिनु गइरहेछु, तपाईँहरूलाई देखाइरहेछु है कसरी राख्ने हो भनेर। यहाँ हामीले चाहिँ यो माथि इको टुरिज्ममा चाहिँ यहाँनिर झुन्डाइदिएको छौँ यसरी। तपाईँहरूले यहाँनिर चाहिँ है यो बिचो खोल्नुहोस्, यो बिर्को खोलेर चाहिँ तपाईँहरूले टक्क यसरी लगाइदिनुहोस् होइन। यो तपाईँहरूले जति पनि यो चक्लेट खानुहुन्छ, चिप्सको खोलहरू हुन्छ होइन, जति पनि प्लास्टिकको सामानहरू हुन्छ जो चाहिँ फ्याल्ने होइन, अब त्यो चाहिँ तपाईँहरूले भित्रको सामान अब केही छ भने त्यो चाहिँ फ्यालेर चाहिँ प्लास्टिकमा चाहिँ यसरी हालिदिनुहोस्, टक्क बिचो लगाइदिनुहोस्। यो गर्नाले चाहिँ हामीले हाम्रो पर्यावरणलाई चाहिँ सेभ गर्न सक्छौँ।
मत है, मजा कि नहीं हो रहा है, सच में बोल रहा है।
नहीं, यहाँ हालेर चाहिँ तपाईँले
जो पत्थर होता है ना, पत्थर में भी काम करता है, ईट होता है ना,
टाइट गरेर राखेपछि बोतल चाहिँ तपाईँले अब वालहरू बनाउँदाखेरि
तपाईँले जे गर्नु पनि अब डिजाइन बनाउनु छ भने त्यसलाई कलर पेन्ट गरेर भित्रतिर उयो गर्दा
थाहा छ कि, तर एउटा दुईवटालाई त यसरी बुझाउला अरे, अर्को आयो भने त ऊ हेर्दा हेर्दै छम्की छम बदल फुटाउँछ, त्यो मान्छेले त मैले के गर्नु पर्ने?
होइन आन्टी,
यता यता।
गाउँभरि क्या रोड साइड सबै गर्छु नि त हामी, झुन्डाइदिइरहेको छौँ, यहाँ पनि झुन्डाइदिइरहेको छौँ हामी घरमा हो। त्यो चाहिँ अब तिनीहरूले बुझोस् क्या के हो भनेर प्लास्टिक हालिदिइरहेको छु।
बुझ्दैन।
अब उनीहरूले नबुझे पनि हामी टाइम टाइममा आएर
लन्च प्याकेट ल्याउँछ होइन, त्यो त कोही आधी खाएर ढुङ्गामाथि, कोही खोला बिचमा, कोही ढुङ्गामाथि गएर म बिहान सफा गरेको हेरेँ होला नि त्यो स्टिल उयो के अरे
ए होइन, सुन्नु, तपाईँले आजसम्म बुझ्नु भएको छैन, तपाईँले बुझ्नु भयो नि त, तपाईँले यस्तो गर्नुहुन्छ नि त, त्यही ठुलो कुरो। अब भोलिको दिनमा अरूले पनि बुझ्दै जान्छ।
तपाईँले बुझेछ भने त अरूलाई पनि बुझाउनु पऱ्यो नि त।
तपाईँले चाहिँ बुझाउने कोसिस चाहिँ गर्नु पर्यो।
कति चाहिँ बुझाउनु
यहाँ डस्टबिन छ, उहाँ प्लास्टिक बोतल छ, त्यहाँ तपाईँ खाली भएको
नानी पनि जन्मिने बित्तिकै कुद्छ भनेर त्यसलाई सिकाउनु पऱ्यो।
कहाँ कुद्छ?
आज हामीले तपाईँहरूलाई जुन चाहिँ यो हामीले जुन चाहिँ अभियान चलायौँ आज है, बोतलमा चाहिँ प्लास्टिक हालेर चाहिँ यो गाउँघरमा झुन्डाउने हामीले जुन चाहिँ गऱ्यौँ है, यो बारे चाहिँ गोर्खा स्वाभिमानको युवाहरूले चाहिँ तपाईँहरूलाई बुझाइदिनुहुन्छ।
नमस्कार सबैजनालाई। हामी चाहिँ गोर्खा स्वाभिमानको युवा केटाहरू आज चाहिँ हाम्रो सोसियल वर्क गर्ने दिन थियो र आज चाहिँ हामीले यो बोतलभित्र चाहिँ प्लास्टिक हाल्ने कार्य गऱ्यौँ। यसको हाम्रो चाहिँ मेन इन्टेन्सन चाहिँ के हो भन्दाखेरि आजको दिनमा यो प्लास्टिक एक त यो डिकम्पोज हुँदैन, यसले चाहिँ अब ल्यान्डस्लाइड आउनुको वान अफ the reason पनि यो हो प्लास्टिक। अनि त्यहाँबाट यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ल्यान्डको जुन सोइलहरू हुन्छ, फर्टिलिटी अफ सोइल चाहिँ यसले चाहिँ खतम गरिदिन्छ अनि फर्टिलिटी हुनु दिँदैन, फर्टाइल हुनु दिँदैन सोइलहरू। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ यो गर्दाखेरि चाहिँ के हुन्छ, बोतलभित्र चाहिँ प्लास्टिक हाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जब हालेपछि चाहिँ यो फुल भएपछि तपाईँहरूको फर्दर युज पनि हुन्छ। यो फर्दर युज चाहिँ जस्तै अब प्रोटेक्सन वालतिर लगायो, इँटा या ढुङ्गाको जग्गामा चाहिँ रिप्लेसमा चाहिँ यो हालेर सिमेन्टले ढलाई गऱ्यो भने चाहिँ तपाईँहरूको प्रोटेक्सन वाल पनि हुन्छ, त्यसको साथमा प्लास्टिक पनि उयो सेभ हुन्छ, मतलब फर्टिलिटी अफ सोइलहरू सबै राम्रो भएर जान्छ। त्यो चाहिँ हो हाम्रो मेन इन्टेन्सन र आज हामीले यो गऱ्यौँ। र हामीले जग्गा जग्गामा पनि यो हाम्रो गाउँमा खोप्रेलमा चाहिँ यो जग्गा जग्गामा यसरी झुन्डाइदिएको छु। सबैजनाले कृपया गरेर चाहिँ सबैजनाले यो देखेको खण्डमा चाहिँ प्लास्टिकहरू जहाँ जहाँ हुन्छ त्योहरू चाहिँ ल्याएर चाहिँ यो क्याप खोलेर चाहिँ यहाँ हालेर चाहिँ फिलअप गरेर चाहिँ यो बन्द गरेर हामी त्यो एभ्री विक हामी चाहिँ यो चाहिँ कलेक्सन गरेर त्यो चाहिँ हामी एउटा जग्गामा डिपोजिट गर्नेछौँ। र एक दुई शब्द चाहिँ हाम्रो यहाँ दाले, पवन दाले भनिदिनु हुनेछ। धन्यवाद।
तपाईँहरूले जुन अहिले बोटल्सहरू लिएर हिँडिराख्नु भएको छ, रुख रुखमा झुन्डाइ हिँड्नु भएको छ, गाउँ हरेक गाउँमा झुन्डाइराख्नु भएको छ र यस विषयमा अलेक भाइले अलरेडी भनिहाल्नु भएको छ भिडियो मार्फत। र यस विषयमा हजुरको भनाइ चाहिँ के छ अलिकति भनिदिनुहोस् न।
यो विषयमा चाहिँ है विशेष गरेर चाहिँ अब हाम्रो जुन चाहिँ दार्जिलिङ चाहिँ पहाडी क्षेत्र परेको कारणले गर्दाखेरि होइन, अहिले अब जस्तो खालके यो पहिरो जाने सिचुएसनहरू भइरहेछ होइन, अब धेरै अहिले मतलब टिस्टाबासीमा अब कस्तो भइरहेछ अहिले होइन। अब योहरू चाहिँ कतिवटा चाहिँ कारणहरूले गर्दाखेरि अब त्यत्रो ठुलो भयो होइन त्यहाँनिर। त्यही भएर चाहिँ हामीले चाहिँ गाउँमा चाहिँ देखेको मतलब प्लास्टिकहरू धेरै देखेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आजदेखि चाहिँ होइन, अब जुन चाहिँ यो तपाईँहरूले बोतल देख्नुहुँदैछ, अब यो बोतलभित्र चाहिँ प्लास्टिक हालेर चाहिँ हामीले चाहिँ एउटा बचाउ, यो एउटा भूमि बचाउ पनि हो एउटा होइन। अब त्यो चाहिँ अभियान चाहिँ हामीले चाहिँ उयो अब यो चाहिँ आजदेखि चाहिँ हामीले चाहिँ सुरु गरेको होइन। अन्त त्यही भएर चाहिँ हामी अब यहाँनिर सम्पूर्ण हाम्रो खोप्रेलवासीलाई चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यो चाहिँ माथिको टुरिज्मबाट तलसम्म हामीले मजाले लगाउँदै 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 आएको छौँ होइन। अब यहाँनिर चाहिँ तपाईँहरूले अलिकति अब यहीँ पनि छ यहाँनिर होइन, यहाँ चाहिँ खोलेर मजाले हालिदिनु होला होइन। अब यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ समाजमा चाहिँ हामीले चाहिँ एउटा कुरो चाहिँ गरिरहेछु होइन। अब जस्तो कि खोप्रेल बचाउ अभियानमै पर्छ यो पनि होइन। अब हामीले यो चाहिँ गरिरहेछौँ भने होइन, अब तपाईँहरूले चाहिँ देखेर चाहिँ इग्नोर नगरिदिनु होला होइन। अब देख्नुभयो तपाईँहरूले टक्कै हालेर चाहिँ त्यति गरिदिनुहोस् होला होइन। किन भन्दाखेरि हाम्रो त दिनदिनै जोबन जाँदैछ होइन, अब हामी बिस्तारै बिस्तारै बुढो हुँदैछौँ होइन, तर हाम्रो छोराछोरीहरूको पनि भविष्य चाहिँ यो जग्गामा छ होइन। अब भोलिको दिनमा हामीले भूमिलाई चाहिँ सेभ गर्नु सकेन भने चाहिँ खोप्रेल चाहिँ अब धेरै यहाँनिर अब अहिले साउन महिनाको टाइममा पनि पानी छैन खोलामा होइन। यस्तो यस्तो प्रब्लम चाहिँ अहिले धेरै उयो गर्नु परिरहेछ होइन। एउटा मतलब समस्याको कुरोहरू धेरै अहिले अब चारैतिर देखा परिरहेछ। त्यति मध्येमा चाहिँ हामीले यो चाहिँ अभियान चाहिँ सुरु गरिदिएको छु होइन। प्लिज तपाईँहरूले चाहिँ यो चाहिँ अब हाम्रो खोप्रेलवासीलाई त हामीले भने होइन, अब देश विदेश तपाईँहरूले जहाँबाट पनि होइन तपाईँहरूले हाम्रो भिडियो चाहिँ पुगेको छ भने, तपाईँहरूकोमा पुगेको छ भने होइन, हेरेर चाहिँ तपाईँहरूले पनि घरमा एउटा टक्कै यसरी बोतल उयो गर्नुहोस् होइन, राखिदिनुहोस् टक्कै। यो चाहिँ के हो भन्दाखेरि अब आफ्नो घरको छेउछेउमा पनि सफा भयो होइन। यो चाहिँ हामीले चाहिँ अब यो वालहरू गर्दाखेरि चाहिँ ढुङ्गाको जग्गामा, इँटाको जग्गामा चाहिँ त्यसमा चाहिँ यो चाहिँ प्रयोग हुनेछ। हामीले चाहिँ सबै भएर चाहिँ है खोप्रेललाई चाहिँ हामीले चाहिँ बचाउने चाहिँ जुन चाहिँ सुरु गरेको छौँ अभियान होइन। अब खोप्रेल बाँच्यो भने चाहिँ नेचर पनि बाँच्छ। हामी सबै मिलेर चाहिँ हामीले चाहिँ नेचर बचाउनुपर्छ। जय गोर्खा।
खोप्रेल गाउँको गोर्खा स्वाभिमानको एक युवा भाइसँग बातचित गर्न गइरहेको छौँ र आउनुहोस्। तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ ऋषभ खवास हो। म चाहिँ गोर्खा स्वाभिमानबाट। र हामीले यहाँनिर चाहिँ अब बोतलमा चाहिँ प्लास्टिक हाल्नु लागि हाल्दैछौँ होइन। यो खोप्रेल सफा गर्दैछौँ हामी। हाम्रो अलिक साथीले पनि भन्यो, पवन दाले पनि भन्यो होइन, तपाईँहरूले पनि सुन्नुभयो होला। तपाईँले इफ यो तपाईँले भिडियो हेरेर चाहिँ तपाईँहरूले यो भिडियोलाई इग्नोर नगरिदिनु होला, किनकि अब हामीले नै हो हाम्रो देश बचाउनु पर्ने, हामीले भूमि माटो भूमि सबै अब बचाउनु पर्ने हामीले हो होइन। त्यही भएर तपाईँले इफ देखिहाल्नु भयो होला, यो बोतलहरू सबै छ। बोतलमा चाहिँ तपाईँहरू आएर बिच्चो खोलेर यहाँनिर तपाईँले खाँदै गरेको चिज अब प्लास्टिकहरू हुन्छ नि, तपाईँले हालिदिनु होला। हाम्रो पवन दाले अघि भनिसकेको छ त्यो।
र तपाईँहरूले यसरी बोटल्समा प्लास्टिकहरू हालेर धेरै राम्रो काम गरिराख्नु भएको छ। र जति पनि खोप्रेलमा दोकानदारीहरू हुनुहुन्छ, उहाँहरूले मैला कुचेलाहरू यसरी जलाइदिइराख्नु भएको छ, अहिलेसम्म जलाइदिइराख्नु भएको छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँले?
हामीले त्यही माथि दुई तिनवटा दोकानतिर सम्झाइकन आएको छौँ होइन। तपाईँहरू पनि अब तपाईँहरूको दोकानमा बिक्री हुन्छ प्लास्टिकहरू, त्यो प्लास्टिक तपाईँले डस्टबिनमा हाल्नुहोस्। तपाईँले अहिलेसम्म जलाउनु हुँदै होला त्यो, अब कृपया गरेर नजलाउनु होला, किनकि तपाईँहरूले त्यो प्लास्टिक जलाएर एयर पल्युसन हुँदैछ होइन, कतै न कतैबाट ड्यामेज भइरहेको छ।
त्यही तपाईँहरूले यो प्लास्टिक हुन्छ, तपाईँले त्यो डस्टबिन हुन्छ तपाईँको घरमा, त्यो डस्टबिनमा हाल्नुहोस्। त्यहाँबाट त्यो तपाईँ जब फ्री हुन्छ तपाईँ त्यति बेला तपाईँले यो बोतलमा हाल्नु सक्नुहुन्छ। यही भन्छु म चाहिँ। यो सबै यहाँ
प्लास्टिक हाल्नुपर्ने, प्लास्टिक।
एउटा झुन्डै उयोसँग अहिले जानु त।
यसरी फोडेर राख्नु।
आउनु छुर्काउने त काटिदिनु हुँदैन नि, छुर्काउने
भिडियो भएको छैन अहिले,
के भएको
यो भने यस्तो डर हुन्छ नि त।
भएको छैन त, कोही सिकेनै आएको छैन।
कति बज्यो भाइ?
होइन?
च्यालेन्ज हुन्छ, च्यालेन्जै हुन्छ।
पैसा देखाउनु पऱ्यो।
च्यालेन्ज अब तँलाई भयो।
पैसामै किन होइन?